अत्तरिया 92 मेगाहर्ज, आवाज पश्चिम नेपालको।
फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
Albert Einstein.
रेडियोका आविष्कारक को हुन्?
मार्कोनी।
भूकम्प कुन एकाइमा नापिन्छ?
Richter scale.
Congratulations! Congratulations!
यस्ता यस्तै प्रश्नोत्तर अनि कुरा गर्छौं ज्ञान विज्ञानका सँगै घटनाक्रम र विश्वको इतिहासका हरेक क्षेत्रसँग सम्बन्धित विविध प्रश्नहरू अब तपाईका लागि। हाम्रो प्रश्नमा तपाईको जवाफ, सामान्य ज्ञान सम्बन्धित तयार पारिएको यो कार्यक्रम
अत्तरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091590029, 9747327256 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड, अत्तरिया, कैलाली।
प्रोग्राम अत्तरिया क्विज कम्पिटिसनको टेक्निकल सपोर्टमा श्याम बोहरा, त्यसै गरी with me program presenter Anil Gurudhami. Program Attariya quiz competition हरेक हप्ताको शनिबार अपराह्न 4 बजेदेखि करिब करिब 5 बजेसम्म सुन्न सकिन्छ। फ्रिक्वेन्सी मोडुलेसन 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइन मार्फत www.radioattariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर संसारको जुनसुकै कुनामा रहेर साथ दिँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास गरेका छौँ। आज पनि हामी तपाईँको हात हातको मोबाइल सेटमा रेडियोमा उपस्थित भइसकेका छौँ। कार्यक्रम अत्तरिया क्विज कम्पिटिसनको आजको यो अङ्क ल्याएर तपाईँले आउनका लागि 9747327256 को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। अपराह्न 4 बजेदेखि करिब करिब 5 बजेसम्म हामी हरेक शनिबार तपाईँको रेडियो सेट र हात हातको मोबाइल सेटमा उपस्थित हुने गर्दछौँ। हामी विविध प्रश्नका साथमा तपाईँको रेडियो सेटमा उपस्थित हुने गर्छौँ। हरेक विविध प्रश्न, त्यसै गरी लोक सेवा आयोगसँग सम्बन्धित, शिक्षक सेवा आयोगसँग सम्बन्धित, त्यसै गरी जनरल नलेज, जीके सम्बन्धित विभिन्न नलेजहरूका लागि, तपाईँको माइन्ड टेस्टका लागि हरेक शनिबार 4:15देखि करिब करिब 5 बजेसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। इन्टरनेट अनलाइनको www.radioattariyaबाट हरेक शनिबार आउने गर्छ। तपाईँले सहभागिताका लागि 9747327256 को बाटो भएर आउन सक्नुहुनेछ। कार्यक्रमका केही रुलहरू, रेगुलेसनहरू भन्छु म। तपाईँले कार्यक्रममा आइसकेपछि अलिकति तयारीको साथमा आउनुहोला। कार्यक्रममा हामीसँग कार्यक्रममा तीनवटा राउन्डहरू हुने गर्छन्। पहिलो राउन्ड इन्ट्री राउन्ड, दोस्रो राउन्ड जेनरल राउन्ड र अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्ड रहनेछ। त्यसै गरी इन्ट्री राउन्डमा एउटा प्रश्न, त्यसै गरी जेनरल राउन्डमा पनि एउटा प्रश्न रहनेछ भने ऱ्यापिड फायर राउन्डमा तीनवटा प्रश्न हुने गर्दछन्। सोधिएको प्रश्नको उत्तर तपाईँले 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ। इन्ट्री राउन्ड पार गर्न सक्नुभयो भने जेनरल राउन्ड, त्यसै गरी जेनरल राउन्ड पनि पार गरिसक्नुभयो भने ऱ्यापिड फायर राउन्डमा प्रवेश गराउँछौँ। त्यसपछि तपाईँले इन्ट्री राउन्डमै, जेनरल राउन्डमै इन्ट्री राउन्डै पार गर्न सक्नु भएन भने हामी तपाईँको कल त्यहीँनिर डिस्कनेक्ट गर्ने बाध्य हुनेछौँ। यदि तपाईँले entry round, general round, rapid fire राउन्डका सबै एन्सरका हाम्रो उत्तर कुञ्जीका अनुसार सही आन्सर दिनुभयो भने हामी तपाईँलाई कार्यक्रमको विनर घोषणा गर्नेछौँ र विनर हुनेलाई रु 200को रिचार्ज कार्ड तपाईँको पाएक पर्ने इस्युवा वा तपाईँको नम्बरमा ट्रान्सफर गर्नेछौँ। यदि कार्यक्रममा दुई वा दुईभन्दा बढी सहभागी साथी हाम्रो विनर हुनुभयो भने कुनै एकजना सहभागीलाई हामी कार्यक्रमको तर्फबाट विजेता घोषणा गर्नेछौँ र उक्त विजेतालाई रु 200को रिचार्ज कार्ड प्रदान गर्नेछौँ भन्छु। र कार्यक्रमको सुरुवातमा सर्ट म्युजिकल हुन्छ भने तपाईँले 9747327256 को लाइन भएर तपाईँले कार्यक्रममा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमै कोही सहभागीको आगमन भइसकेको छ भन्दै थिएँ, टेलिफोन लाइन डिस्कनेक्ट भयो। आउनुहोला, तपाईँले 9747327256 को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने तपाईँ हामीसँग कुराकानीका लागि पुग्न सक्नुहुन्छ। र कार्यक्रमको सुरुवातमै कोही सहभागीको आगमन भइसक्यो, उहाँलाई म स्वागत गर्छु। हजुर, नमस्ते। नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
प्युठानबाट हो, ऋषिराम पाण्डे।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, हालत कुशलै ठिकै छ। तपाईँहरूको के छ?
हाम्रो पनि एकदमै ठिक छ। तपाईँको साथ सहयोग सपोर्ट पाइरहेका छौँ भन्नुपर्छ, केही पनि हुँदैन। अनि यतिखेर के गर्दै हुनुहुन्थ्यो तपाईँ?
मैले बसी बसाइ यत्तिकै घरैतिर।
हजुर, हुन्छ, हामी तपाईँलाई ढिलो नगरी हामी एन्ट्री राउन्डमा लग्छौँ है त।
हजुर।
Entry round, entry round.
Entry राउन्डका लागि तपाईँका लागि प्रश्न यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। रगतलाई रातो रङ दिने पिगमेन्ट कुन हो? प्रश्न पुनः एकपटक, रगतलाई रातो रङ दिने पिगमेन्ट कुन हो?
Time start.
Haemoglobin.
तपाईँको प्रश्नको एन्सर राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला।
Time out.
Congratulations! Congratulations!
Thank you so much. तपाईँले एन्ट्री राउन्डको क्वेसनको सही आन्सर दिनुभयो। हामी तपाईँले जेनरल राउन्डमा लग्छौँ है।
General round, general round.
General राउन्डमा तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। What is the valency of calcium? प्रश्न पुनः एकपटक, what is the valency of calcium?
Time start.
नेपालीमा भन्नुहोस् न सर।
तपाईँलाई सोधेको प्रश्न अन्तिमचोटि राख्छु। What is the valency of calcium?
अलि बुझ्दैन।
क्याल्सियमको संयोजकता कति हुन्छ?
20 भने।
फेरि एकपटक।
20, 20।
Time out.
20 भन्नुभयो?
हजुर।
के गरौँ, यसैले लग गरिदिउँ?
हजुर, हुन्छ।
सरी, तपाईँको आन्सर मिलेन।
सरी है, तपाईँको आन्सर मिल्न सकेन, हामी तपाईँबाट छुट्टिन्छौँ। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा ऋषिराम पाण्डे प्युठानदेखि सहभागिता जनाउनु भएको थियो। उहाँका लागि हामीले एन्ट्री राउन्डका लागि प्रश्न राखेका थियौँ। रगतमा पाइने जुन रातो बनाउने त्यो पिगमेन्ट हो, त्यो पिगमेन्ट कुन हो भनेर हामीले उहाँका लागि प्रश्न एन्ट्री राउन्डमा राखेका थियौँ। यसको सही आन्सर हेमोग्लोबिन भनेर भन्नुभएको थियो, सही आन्सर दिनुभएको थियो। त्यसै गरी उहाँका लागि दोस्रो राउन्डमा, जेनरल राउन्डमा उहाँका लागि राखेका थियौँ कुन यानि कि संयोजकता कति हुन्छ क्याल्सियमको, what is the valency of calcium भनेर सोधेका थियौँ। यसको सही आन्सर 2 हो। तपाईँले पनि आउनुहोला, टेलिफोन सम्पर्कमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ र तपाईँहरूसँगै क्विज खेल्नेछौँ। आउनुहोला 9747 327297 को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ सहयोग र सपोर्ट गर्नुभएको छ हामीलाई एकदमै पनि दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल गोदावरी नगरपालिका 2 अत्तरियामा अवस्थित रहेको छ, जहाँ त्यहाँ स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू, लोक सेवा आयोग, शिक्षक सेवा आयोग, त्यसै गरी ब्याङ्किङ सेवा आयोग, स्वास्थ्य सेवा, त्यसै गरी कम्प्युटर अपरेटर, साथै विभिन्न क्याम्पस 1देखि नर्सरी डिग्रीसम्मका पाठ्यपुस्तकहरू सुपथ मूल्यमा त्यहाँ उपलब्ध गराइन्छ। प्रोप्राइटर सुन्दर विष्ट हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर चाहिँ 091591940 र मोबाइल नम्बर 9848821903 को टेलिफोन लाइनमा सहभागिता, यानि कि तपाईँले त्यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँ त्यहाँको थप सेवा सुविधाहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ भन्दै कार्यक्रमको दोस्रो कलर मित्र हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते। नमस्ते, हेलो।
नमस्कार।
को बोल्नुभयो, कुन ठाउँबाट?
राम तिलुङ राई खोटाङदेखि।
राम तिलुङ राई खोटाङदेखि भन्नुभयो।
हजुर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
खबर ठिकै छ भनौँ न, आराम कुशलै छु। अनि तपाईँहरूलाई के कसो छ?
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। अनि के गर्दै हुनुहुन्थ्यो यतिखेर?
हजुर, यतिखेर बसिरहेको भनौँ न है।
अनि अरू टाइमहरूमा के गर्नुहुन्छ यहाँले?
अरू टाइममा पनि यस्तै हो, घरैको काम गर्ने बसी यस्तै चलिरहेछ।
अनि कार्यक्रम कस्तो लाग्छ यहाँलाई? कार्यक्रम सम्बन्धी केही फिडब्याकहरू छ, केही घटाउनु बढाउनु पर्ने कुरा केही छ?
अहिले प्रोग्राम मैले भर्खर भर्खर सुन्दैछु।
हजुर।
ठिकै लागिरहेछ।
ठिक छ, हुन्छ। कार्यक्रमप्रति केही सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ। हुन्छ, हामी ढिलो नगरी एन्ट्री राउन्डतर्फ लाग्छौँ है त।
Entry round, entry round.
Entry राउन्डका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है। ध्यान दिएर सुन्नुहोला। चमेरो कुन फाइलममा पर्दछ? प्रश्न पुनः एकपटक, चमेरो कुन फाइलममा पर्दछ?
Time start.
के भन्नुभयो?
चमेरो कुन फाइलममा पर्दछ?
हेलो। हेलो।
सुन्नुभयो? चमेरो कुन फाइलममा पर्दछ?
कस्तो फाइलम भन्नुभयो?
हजुर।
यो भन्नाले कस्तो फाइलम भने कस्तो भन्नुभयो नि?
Time out.
Phylum भन्नुपर्ने तपाईँले, कुन फाइलममा पर्छ?
ए, पास गर्नु।
ओके, हस्, हुन्छ, छुट्टिन्छौँ। कार्यक्रममा सहभागिता जनाउनु भएको थियो हाम्रो टेलिफोन सम्पर्कमा रामदिलुङ राई भन्दै हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा सहभागिता जनाउनु भयो, ट्राई गर्नुभएको थियो। ठिक हुन्छ। फेरि पनि हाम्रो टेलिफोन लाइनमा कोही सहभागी हुनुहुन्छ, उहाँलाई म फेरि पनि अनियर गर्छु। नमस्ते।
हेलो।
हजुर, नमस्ते।
नमस्ते, राजु काब्रा विराटनगरबाट।
कुन ठाउँबाट को बोल्नुभयो?
हेलो। राजु काब्रा विराटनगरबाट।
राजु काप्रा विराटनगरदेखि सहभागिता जनाउनु भयो। के छ तपाईँको हालखबर?
ठिक छ, गर्मी छ विराटनगरमा।
यतिखेर के गर्दै हुनुहुन्थ्यो?
अहिले बसेको छ।
अनि अरू बसाइहरूमा यहाँले के गर्नुहुन्छ?
है, बसेको छैन यहाँ।
अनि कार्यक्रम कहाँबाट आउँछ भनेर थाहा पाउनु भएको थियो तपाईँले?
थाहा पाएको मैले।
हुन्छ, तपाईँलाई हामी एन्ट्री राउन्ड लग्छौँ है।
Entry round, entry round.
Entry राउन्डको लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। जन्मिने बित्तिकै एक वर्षको मान्ने जाति कुन हो? जन्मिने बित्तिकै एक वर्षको मान्ने जाति कुन हो?
Time start.
यो ज्ञान बित्तिकै यो राई भन्छ।
के गरौँ, यसैलाई लक गरिदिउँ?
राई भन्नु नि।
Time out.
यसैलाई लक गरिदिउँ?
हजुर, राई।
राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला।
सरी, तपाईँको आन्सर मिलेन।
सरी, तपाईँको आन्सर मिल्न सकेन भन्नुपर्छ। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा राजु काप्रा विराटनगर भन्दै हुनुहुन्थ्यो। उहाँका लागि प्रश्न राखेका थियौँ, जन्मने बित्तिकै एक वर्षको मान्ने जाति शेर्पा हो। यसको सही आन्सर। तपाईँले पनि आउनुहोला, तपाईँले आउनका लागि टेलिफोन लाइन खुल्ला रहेको छ, आउन सक्नुहुन्छ भन्दै फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा कोही सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गरिहाल्छु। हजुर नमस्ते।
हेलो।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हेलो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
चटन राई।
तपाईँको शुभ नाम के भन्नुभयो?
चटान।
फेरि एकपटक।
चटान राई। चटान।
जतन राई?
चटान। CHATAN।
चतन राई भनेर भन्नुभयो है।
हजुर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
तपाईँले हामीलाई कुन ठाउँबाट सहभागिता जनाउनु भयो?
हजुर, म यता खोटाङको टिप्पल बजारबाट।
खोटाङबाट सहभागिता जनाउनु भयो। हाम्रो प्रोग्राम आउँछ भनेर कसरी थाहा भयो यहाँलाई?
हजुर, मैले लाइभमा देखेको थिएँ।
ओके, हुन्छ, तपाईँको सहभागिताका लागि धेरै धेरै आभार प्रकट गर्छौँ र हुन्छ, हामी तपाईँलाई ढिलो नगरी एन्ट्री राउन्डमा लग्छौँ नि है।
हस्।
Entry round, entry round.
Entry राउन्डका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
हस्।
भूमध्य रेखामा जीको मान कति हुन्छ? प्रश्न पुनः एकपटक, भूमध्य रेखामा जीको मान कति हुन्छ?
Time start.
भूमध्य रेखामा जीको मान कति हुन्छ?
98।
98 भनेर भन्नुभयो। के गरौँ, यसैलाई लक गरिदिउँ?
हजुर।
Time out.
तपाईँको प्रश्नको एन्सर राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला।
सरी, तपाईँको आन्सर मिलेन।
सरी, तपाईँको आन्सर मिल्न सकेन। हुनुहुन्थ्यो हाम्रो टेलिफोन लाइनमा चेतन राई भन्दै हुनुहुन्थ्यो खोटाङदेखि। उहाँको सहभागिताका लागि हामीले प्रश्न एन्ट्री राउन्डमा राखेका थियौँ, भूमध्य रेखामा जीको मान कति हुन्छ भनेर। भूमध्य रेखामा जीको मान 9.78 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। तपाईँले पनि प्रोग्राममा सहभागिता जनाउन सक्नुहुन्छ। सहभागिताका लागि तपाईँले हाम्रो टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। विविध प्रश्नहरूको साथमा हरेक शनिबार 4:15 देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा उपस्थित हुने गर्दछौँ। रेडियो अतरिया 92 मेगा हर्ज, इन्टरनेट अनलाइनको www.radioatariya.com.np र हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट यतिखेर तपाईँ संसारैभरि एकैसाथ सुनिरहनु भएको छ, सुन्दै हुनुहुन्छ। विद्यार्थी साथीहरूका लागि, त्यसै गरी लोकसेवामा भिड्दै हुनुहुन्छ, त्यसै गरी विभिन्न शिक्षक सेवाको तयारी गरिराख्नु भएका एकदमै परीक्षार्थीहरूका लागि प्रोग्राम विशेष लाभदायक हुन सक्ने सम्भावना देखिन्छ। विशेष उद्देश्य भनेको हाम्रो तपाईँको माइन्डलाई टेस्ट गर्ने, तपाईँको मेमोरी पावरलाई क्यापेसिटी कतिको छ तपाईँको चेक गर्ने र तपाईँको खुसीका लागि तपाईँले पाँचवटै क्वेसनको सही आन्सर दिनुभयो भने कार्यक्रमको तर्फबाट विजेता घोषणा गर्ने हाम्रो एउटा लक्ष्य रहेको छ। र कार्यक्रमको मिड पोइन्टमा सानो एउटा मिठो म्युजिकल नम्बर राख्छौँ र त्यसपछि हामी तपाईँहरूको रेडियो सेटमा तपाईँहरूसँगै मेमोरी पावरलाई कम्प्रोमाइज गर्नका लागि उपस्थित हुने नै छौँ। तपाईँले हाम्रो टेलिफोन लाइनमा सहभागिता जनाउँदै गर्नुहोला। 97 47 32 72 56 को बाटो भएर टेलिफोन लाइनमा आउँदै गर्नुहोला।
बोल्न पनि लजाउँथ्यौ हिजो अस्तिमा, आज भोलि देख्छु पुरै मस्तीमा। बोल्न पनि लजाउँथ्यौ हिजो अस्तिमा, आज भोलि देख्छु पुरै मस्तीमा। जति उमेर ढल्किन्छ उति हुन्छ तरुनी। के छ खबर हिरोनी, के छ खबर हिरोनी, के छ खबर हिरोनी।
है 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 हिरो, मलाई देखेर त पिरो, मलाई देखेर त पिरो, मलाई देखेर त पिरो।
उमेरले पुग्दा नि 25-26, माया लाउन रहेछौ अझै खप्पिस। उमेरले पुग्दा नि 25-26, माया लाउन रहेछौ अझै खप्पिस। जति उमेर ढल्किन्छ उति हुन्छ तरुनी। के छ खबर हिरोनी, के छ खबर हिरोनी, के छ खबर हिरोनी। देख्दिन नि मैले तिम्रो निको चाल, गाउँघरतिर जान्छौ कि जान्नु आजकाल। देख्दिन नि मैले तिम्रो निको चाल, गाउँघरतिर जान्छौ कि जान्नु आजकाल। जति उमेर ढल्किन्छ उति हुन्छ तरुनी। के छ खबर हिरोनी, के छ खबर हिरोनी, के छ खबर हिरोनी। घरमा केटी खोज्ने भइसक्यो तर्खर, यता फेरि भेट भएको छ भर्खर भर्खर। घरमा केटी खोज्ने भइसक्यो तर्खर, यता फेरि भेट भएको छ भर्खर भर्खर। जति उमेर ढल्किन्छ उति हुन्छ तरुनी। के छ खबर हिरोनी, के छ खबर हिरोनी, के छ खबर हिरोनी। बैस जोबन तातिँदै तातिँदै गएछ, सबलाई भन्छन् यो केटो मात्तिँदै गएछ।
जोबन तात्तिँदै तात्तिँदै गएछ, सबले भन्छन् यो केटो मात्तिँदै गएछ। जति उमेर ढल्किन्छ उति हुन्छ तरुनी। के छ खबर हिरोनी? के छ खबर हिरोनी? के छ खबर हिरोनी? के छ खबर हिरोनी?
है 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 हिरो, मलाई देखेर त पिरो, मलाई देखेर त पिरो, मलाई देखेर त पिरो।
सुनको औँठी सुनकै हार लाउने भएछौ, राति राति डिस्काउने धाउने भएछौ। सुनको औँठी सुनकै हार लाउने भएछौ, राति राति डिस्काउने धाउने भएछौ। जति उमेर ढल्किन्छ उति हुन्छ तरुनी। के छ खबर हिरोनी? के छ खबर हिरोनी? के छ खबर हिरोनी? के छ खबर हिरोनी?
Welcome back. मिठो सङपछि पुनः पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसनको आजको यो अङ्क। तपाईँहरूलाई कस्तो लागिरहेको कृपया हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र आउनका लागि तपाईँले टेलिफोन लाइनमा, हाम्रो टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै प्रश्न उत्तरी गर्नेछौँ। र आउँदाखेरि अलिकति तपाईँले तयारीको साथमा आउनुभयो भने अझ योभन्दा बेस्ट हुने थियो। र तपाईँले आउन सक्नुहुन्छ 9747327256 को बाटो भएर तपाईँले हाम्रो टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामीसम्म पुग्न सक्नुहुनेछ र हामीसँग तपाईँले प्रश्न उत्तर खेल्न सक्नुहुन्छ। आउनका लागि तपाईँले टेलिफोन लाइन भनिहालेँ मैले, 9747327256 को बाटो भएर तपाईँले टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। विविध प्रश्नहरूको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँ यतिखेर सुनिरहनु भएको छ रेडियो अतरिया 92 मेगाहर्जबाट प्रोग्राम अतरिया क्विज कम्पिटिसनको आजको यो अङ्क सुनिरहनु भएको छ। कार्यक्रमहरूको रुल एन्ड रेगुलेसनलाई फलो गर्दै आउनुहोला भन्छु र कार्यक्रममा फेरि पनि कोही सहभागी हुनुहुन्छ, उहाँलाई म फेरि अन एयर गर्छु। हजुर नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
हेलो।
हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
ऋतिक जोशी अत्तरियाबाट।
विपिन जोशी भन्नुभयो?
ऋतिक जोशी।
के जोशी भन्नुभयो? फेरि एकपटक भन्नु त।
ऋतिक जोशी।
ऋतिक जोशी भन्नुभयो?
ए।
तपाईँले अतरियाबाट सहभागिता जनाउनु भयो? कतिमा पढ्नुहुन्छ तपाईँ? कतिमा पढ्नुहुन्छ यहाँले?
5।
5मा पढ्नुहुन्छ?
हजुर।
अहिले के गरिरहनु भएको थियो यहाँले?
रेडियो सुनिरहेको थिएँ।
रेडियो सुन्दै हुनुहुन्थ्यो?
हजुर।
कार्यक्रम आउँछ भनेर यहाँलाई कसले जानकारी दियो, कहाँबाट थाहा पाउनुभयो?
रेडियो सुन्ने बेला।
के हुन्छ, thank you so much भन्न चाहन्छु यहाँलाई। हुन्छ, हामी एन्ट्री राउन्ड लग्छौँ है।
हस्।
Entry round, entry round.
Entry राउन्डमा तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? प्रश्न पुनः एकपटक, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
Time start.
तपाईँको 10 सेकेन्डको समय सुरु।
Question repeat.
अन्तिमचोटि राख्छु म। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
Time out.
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा। ऋतिक जोशी अत्रियादेखि सहभागिता जनाउनु भएको थियो। उहाँका लागि हामीले प्रश्न राखेका थियौँ, नेपाल सरकारले कुन फललाई चाहिँ राष्ट्रिय फलका रूपमा चाहिँ घोषणा गरेको भनेर हामीले उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर चाहिँ सुन्तला हो। विक्रम सम्वत 2080 चैत 30 गते चाहिँ राखिएको थियो। हुन्छ, फेरि पनि हाम्रो सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु फेरि पनि। हजुर नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
नमस्ते। हेलन राई।
तपाईँको आवाज सुन्ने।
हेलन राई।
हजुर, को भन्नुभयो?
हेलन राई।
हेलन राई।
हजुर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हामीलाई तपाईँले खोटाङबाट सहभागिता जनाउनु भयो है।
हजुर।
के छ खोटाङतिरको हालखबर, त्यहाँको रस्ती बस्तीको खबर?
सबै ठिकै छ।
सबै ठिकै छ। तपाईँले प्रोग्राम कहाँ आउँछ भनेर जानकारी पाउनु भएको थियो?
हजुर, दाइले कल लगाइदिनु भएको।
Okay, thank you so much तपाईँलाई। हुन्छ, हामी ढिलो नगरी एन्ट्री राउन्डमा लगिहालौँ न है।
Entry round, entry round.
Entry राउन्डका लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। सजिलो प्रश्न छ। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? प्रश्न पुनः एकपटक, माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ?
Time start.
Mahalangur भने।
फेरि एकपटक,
महालङ्गुर।
के भन्नुभयो?
महालङ्गुर।
महालङ्गुर।
हजुर।
के गरौँ, यसैलाई लग गरिदिउँ कि?
हुन्छ।
हुन्छ, तपाईँको प्रश्नको आन्सर राइट रङकै हुन्छ, ध्यान दिएर सुन्नुहोला।
Time out. Sorry, तपाईँको आन्सर मिलेन।
सरी, ब्याड लक भन्नुपर्छ, तपाईँको आन्सर सही हुन सकेन। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा हेलन राई खोटाङदेखि हामीलाई सहभागिता जनाउनु भएको थियो। उहाँका लागि हामीले इन्ट्री राउन्डको लागि प्रश्न राखेका थियौँ। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही आन्सर अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत माछापुच्छ्रे हिमाल पर्दछ। यहाँलाई जानकारी गराउँछु। विविध प्रश्नहरूका साथमा हरेक शनिबार करिब करिब 4:15 देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा, हात हातको मोबाइल सेटमा आउने गर्दछौँ। तपाईँले पनि आउन सक्नुहुन्छ। 9747327256 को बाटो भएर तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। प्रोग्राम क्विज कम्पिटिसनको आजको यो अङ्कमा तपाईँहरूलाई कस्तो लागिरहेको छ, कृपया सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँले सोधिएको प्रश्न भन्नेको उत्तर भन्ने समय 10 सेकेन्डको रहनेछ। त्यसै गरी एन्ट्री राउन्ड पार गर्नुभयो भने हामी जेनरल राउन्डमा लग्छौँ। जेनरल राउन्डको पनि तपाईँले सही आन्सर मिलाउनु भयो भने फाइनल राउन्डमा लग्छौँ, यानि कि ऱ्यापिड फायर राउन्डमा लग्छौँ। ऱ्यापिड फायर राउन्डको पनि तपाईँले सबै आन्सर एक्ज्याक्टली हाम्रो उत्तर कुञ्जीका अनुसार सही आन्सर दिनुभयो भने हामी तपाईँलाई रु 200को रिचार्ज कार्ड तपाईँको मोबाइलमा ट्रान्सफर गरिदिनेछौँ। हामीसँग कार्यक्रममा 3वटा राउन्डहरू हुन्छन्, एन्ट्री राउन्ड, जेनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड भन्छु। र कार्यक्रमलाई स्पोन्सर गरेर साथ दिनुभएको छ दिपज्योति पुस्तक पसल, जुन गोदावरी नगरपालिका 2 अत्तरिया कैलालीमा अवस्थित रहेको छ। स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू त्यहाँ पाइन्छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ सेवा आयोग, स्वास्थ्य सेवा आयोग, कम्प्युटर अपरेटर साथै विभिन्न संस्थाका परीक्षा तयारी पुस्तकहरू र सम्पूर्ण विद्यालय कक्षाका नर्सरीदेखि डिग्रीसम्मका पाठ्य पुस्तकहरू त्यहाँ पाइन्छ। त्यसै गरी फोटोकपी, लेमिनेसन, इमेल, इन्टरनेट सेवा, विद्युतीय सेवा पनि त्यहाँ उपलब्ध रहेको छ। त्यहाँको प्रोप्राइटर सुन्दर विष्ट, सम्पर्क नम्बर 091 591 940मा तपाईँले टेलिफोन गर्नुभयो भने त्यहाँको थप सेवा सुविधाहरूको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी 9848 821903को लाइनमा पनि तपाईँले त्यहाँ कल गर्नुभयो भने थप सेवा सुविधाहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ। तपाईँले आउनुहोला 9747327256 को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। र तपाईँले आउनुभयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। तपाईँ सुनिरहनु भएको छ रेडियो अत्तरिया 92 मेगाहर्जबाट अत्तरिया क्विज कम्पिटिसनको आजको यो अङ्क सुनिरहनु भएको छ। सुनिराख्दाखेरि तपाईँलाई मनमा उब्जेको कुनै केही सुधार्नुपर्ने, केही बढाउनु पर्ने, घटाउनु पर्ने केही कुराहरू छ भने तपाईँले हाम्रो प्रोग्राममा अरू टाइमहरूमा सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, जसका लागि टेलिफोन लाइन खुल्लै छ 9747327256। त्यसै गरी 091 590 029मा पनि तपाईँले सहभागिता जनाएर यानि कि तपाईँले कल गरेर अवश्य पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ। र कार्यक्रम हो अत्तरिया क्विज कम्पिटिसनको आजको यो अङ्क विविध लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न प्रश्नहरू तपाईँको रेडियो सेटमा ल्याएर हामी हरेक शनिबार करिब करिब 4:15देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। र तपाईँले आउनका लागि 9747327256 को बाटो भएर तपाईँले टेलिफोनमा आउनुभयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ र आउनुभयो भने हामी तपाईँहरूसँगै तपाईँको प्रश्न उत्तर, तपाईँको माइन्डलाई इन्क्रिज गर्ने काम गर्नेछौँ भन्नुपर्छ। र आउँदाखेरि अलिकति तयारीको साथमा तपाईँले सहभागिता जनाउनु भयो भने अझ योभन्दा बेस्ट र प्रतिस्पर्धा हुनेछ। र आउनका लागि तपाईँले टेलिफोन लाइन खुल्ला छ, आउन सक्नुहुन्छ र तपाईँले सहभागिता जनाउनु भयो भने तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। रेडियो अत्तरिया 92 मेगाहर्जबाट हरेक शनिबार करिब करिब 4:15देखि 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। जीके, आइक्यू, त्यसै गरी विद्यार्थी साथीहरूका लागि विशेष त प्रोग्राम एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण मानिएको छ। र जुन जुन लोकसेवा आयोग, त्यसै गरी शिक्षक सेवा आयोग र विभिन्न तयारीमा बसिराख्नुभएका परीक्षार्थीहरूका लागि प्रोग्राम एकदमै लाभदायक रहेको छ भन्नुपर्छ। र आउनका लागि तपाईँले हाम्रो टेलिफोनमा सहभागिता जनाउनुपर्छ र कार्यक्रमको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै आउनुभयो भने तपाईँले अझ बेस्ट हुनेछ। र आउनुहोला, सहभागिता जनाउनुहोला भन्छु। र हामी कार्यक्रमको आजको यो अङ्कबाट बिदा हुन्छौँ। अर्को हप्ताको शनिबार यही रेडियो स्टेसन मार्फत 4:15देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउँछौँ। कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण सहभागीहरूलाई कार्यक्रमको तर्फबाट हृदयदेखि नै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा ऋषिराम पाण्डे आउनुभएको थियो र कार्यक्रमको दोस्रो कलर राम तिलुङ राई, त्यसै गरी राजु गाब्रा, त्यसै गरी चेतन राई खोटाङदेखि, त्यसपछि ऋतिक जोशी अत्तरियादेखि, हेलन राई खोटाङदेखि। तपाईँ सबै सहभागीहरूलाई धेरै धेरै कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। अर्को हप्ताको शनिबार पनि तपाईँले यस्तै मिठो साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राख्छु। र टेक्निकल लाइनमा निकै नै साथ सपोर्ट गरिदिनु भयो श्याम बोहरालाई धेरै धेरै धन्यवाद प्रकट गर्दै तपाईँको सञ्चार दुनियाँको आवाजको सहयात्री अनिल गुर्धामी अर्को सातासम्मका लागि उजेल हुन्छु। हस्, नमस्कार, बाई बाई, टेक केयर।
नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, ओहो पैसा दिउँला पाँच।
Come closer. Tin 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 बज्यो घन्टी, नाम हो उइको आहा भुन्टी। सबै काम मुख मुखै छुन्टी, कासै तुइ ओइ भाइरल मुन्टी। दुई चार चार दुनियाँ हो हेर आज बबाल।
सारा सम्पत्ति नामसारी गरिदिउँला, शिरदेखि पाउ सुनले भरिदिउँला। सारा सम्पत्ति नामसारी गरिदिउँला, शिरदेखि पाउ सुनले भरिदिउँला। जे भन्छै त्यही पुगाइदिउँला, जे भन्छै त्यही पुगाइदिउँला। दुध खान्छै कि छास, 1 2 3 4 5। नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, ओहो पैसा दिउँला पाँच।
हेर्छै कि शक्ति होइ कि भक्ति, त्यहाँ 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 जिन गर तुई, मन परी जिन गर होए, कर्णाली पारीको चेलो झन् सोझे इसो उसो होलो ओए। त्यसै नै आया हो आठ खोका रुटा सिल त खाछु झाँचै।
छैन कसैको कामधन्दामा ध्यान, बुढा बाला होइ सबै तेरा फ्यान।